जेनजीको बारेमा हजुरलाई थाहा थियो?
मतलब यो ठ्याक्कै डिस्कोर्डमा उहाँहरू सङ्गठित भएको, छलफल गरेको यो कुरा थाहा थिएन नढाँटी भन्दा।
थाहा थिएन।
होइन, तर बाहिर मिडियाहरूमा त उहाँहरूले 23 गते आन्दोलन गर्दै हुनुहुन्छ, मागहरू के के राख्नु भएको छ भन्ने कुरा त चाहिँ मलाई चाहिँ त्यो मिडियाको आधारमा जानकारी थियो।
True skin glows so bright, morning to the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
22 गतेको दिनसम्म त छर्लङ्ग भइसकेको थियो, सोसियल मिडिया बन्द भइसकेको थियो, सरकारले सोसियल मिडिया बन्द गरिसकेको थियो, काङ्ग्रेस र एमाले सरकारले सोसियल मिडिया नेपालमा वाट्सएप पनि चलाउन पाइँदैन, युट्युब सिट्युब के पनि पाइँदैन भन्ने त एउटा भइसकेको थियो। हजुरले आफ्नो साथीभाइ सर्कलसँग आफ्नो काम कसरी गर्दै हुनुहुन्थ्यो?
त्यो यस्तो थियो, म त्यो उपत्यका बाहिर थिएँ क्यारे 22 गते नै चाहिँ म होइन, 23 गते काठमाडौँमा कार्यक्रम भएकोले म फर्केर आएको थिएँ। मैले त्यो बिचमा चाहिँ तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ यो के अरे यो सोसल मिडिया बन्द भएको विषय र अनि यो जेनजीले गरेको आन्दोलनको विषयमा चाहिँ यो खोल्ने र यो जेनजी समूहसँग वार्ता गर्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्न खोजिरहेको थिएँ।
जेनजीको बारेमा हजुरलाई थाहा थियो?
मतलब यो ठ्याक्कै डिस्कोर्डमा उहाँहरू सङ्गठित भएको, छलफल गरेको यो कुरा थाहा थिएन नढाँटी भन्दा।
थाहा थिएन।
होइन, तर बाहिर मिडियाहरूमा त उहाँहरूले 23 गते आन्दोलन गर्दै हुनुहुन्छ, मागहरू के के राख्नु भएको छ भन्ने कुरा त चाहिँ मलाई चाहिँ त्यो मिडियाको आधारमा जानकारी थियो। त्यसमा मैले चाहिँ जस्तै प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, जुन खालको चाहिँ कन्फिडेन्स उहाँले चाहिँ बनाउन खोज्नु भएको थियो।
न्यारेटिभ
अब त्यसमा त जेनजीले पनि करप्सनकै विरुद्ध आन्दोलन गर्न खोजेको स्थिति थियो। त्यसैले जेनजीसँग वार्ता गरेर होइन यो चाहिँ यो कमन पोइन्ट बन्न सक्थ्यो होइन। यो त सरकारले नै चाहेको विषय हो, यसमा संवाद किन नगर्ने होइन। यो ओभर पोलिटिसाइजको कुरा, जुन अति राजनीतिकरणको कुरा पनि त्यो नेपालमा भएकै स्थिति हो। वास्तवमा यसलाई पनि चाहिँ सरकारले एउटा सुधारको निम्ति चाहिँ जेनजीसँग सहमति गर्ने स्थिति बन्न सक्थ्यो। अब यो चाहिँ यो सामाजिक सञ्जाल त यो अक्सिजन जस्तो हो होइन। अब अहिलेको परिस्थितिमा मान्छे यो प्रयोग गर्न नपाइकन चाहिँ त्यो बाँच्नै सक्ने स्थिति छैन। त्यस कारणले मैले यी सबै कुराहरू चाहिँ प्रधानमन्त्रीज्यूसँग गरौँ भनेर अब कोसिस गरिरहेको स्थिति थियो त्यो 22 गतेको सन्दर्भमा चाहिँ होइन। अब त्यो 23 गते अरू मान्छेहरूले त्यत्रो धेरै अनुमान गरेका थिएनन्, तर मलाई चाहिँ के लागेको थियो भने जेनजी भनेको एउटा उमेर समूहको प्रतिनिधित्व गर्छ र त्यसले उठाएको विषय चाहिँ त्यही उमेर समूहसँग मात्रै सम्बन्धित छैन, सबै नेपाली जनतासँग सम्बन्धित छ। आम नागरिकले त्यो कुरा रुचाउँछन्। त्यसो भएर 23 गते चाहिँ त्यो प्रदर्शन चाहिँ उहाँहरूको ठुलो हुन्छ, भव्य हुन्छ, त्यसैले त्यसलाई पहिले एड्रेस गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ थियो। मैले आफूले प्रयास गर्दा गर्दै पनि अब त्यो भएन। अब त्यो मैले त्यो नभइसकेपछि, परिणाम नआइसकेपछि त त्यो कुराको अर्थ भएन। तर मलाई चाहिँ त्यस्तो लागिरहेको थियो
मान्छे आउँछन्, भाइ बहिनीहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, एक किसिमको एक लेभलले भन्नुपर्दाखेरि ब्यारिकेडै तोड्ने गरी आउँछन् भन्ने त कल्पना हजुरले पनि गर्नुभएको थिएन होला।
आउँछन् भने होइन नि, त्यो साइडको होइन, त्यो कुराको त अनुमान हुने कुरा भएन होइन।
त्यहाँसम्म जाँदै गएन।
त्यो 23 गते पछि जे जे भयो त्यो पाटोको कुराको त अब कल्पना थिएन। तर मलाई जम्मा के कुरा थियो भने यो उमेर समूह भनेर चाहिँ जुन यङ्गस्टरहरूको चाहिँ किशोर किशोरीहरूको जुन खालको समूह छ, त्यसले इन्ट्रेस्ट राखेको अवस्थामा चाहिँ त्यो असाध्यै धेरै भनौँ न क्युरियोसिटीको विषय हुन्थ्यो। ए, यो समूहले पनि आन्दोलन गर्दैछ, आन्दोलनका विषयहरू चाहिँ एकदम जेन्युन विषयहरू उठाएको छ। त्यो चाहिँ त्यो त असाध्यै क्रिएसनको कुरा पनि हो। हामीले चाहिँ एकदम युवा राजनीतिमा आएन, चासै राखेन भनिरहेको बेलामा चाहिँ उनीहरूले नै मुद्दा बनाएर आन्दोलनको डिक्लरेसन गर्ने कुरा त त्यो त क्रिएसनको कुरा थियो खास गरी। त्यसैले चाहिँ मैले त्यो पाटोबाट सोच्दा चाहिँ यो चाहिँ अलिकति ओझिलो हुन्छ, उपस्थिति राम्रो हुन्छ, यसले चाहिँ ध्यानाकर्षण गर्छ भन्ने चाहिँ मेरो दिमागमा थियो।
पर्सनल प्रश्न है, हजुरको जिन्दगीमा कोही 20देखि 25 वर्षको उमेरको कोही भाइ बहिनीहरू जिन्दगीमा कतै न कतै के हुन्छ नि, आफ्नो टोल छिमेक, आफ्नो घर, आफ्नो परिवार कोही छ?
छ नि, किन नहुने?
कुरा हुन्छ?
मतलब कुरा कम हुन्छ, अब कुरा त हुन्छ। जस्तै त्यो मतलब त्यो मेरै घर परिवार मसँग बस्ने पनि छन्। अब त्यो नाता बस्ने, नाता पर्ने होइन, काठमाडौँ बाहिर भएकोले यहाँ घरमा बसेर पढ्ने त्यस्तो हुनुहुन्छ नि।
कहिलेकाहीँ हामीले होइन, मैले किन सोधेँ भन्दाखेरि हजुरले यो प्रश्न, नेता हो नि त हजुर त होइन, कहिलेकाहीँ संवाद हुन्छ यो उमेर समूहसँग, आफ्नो क्याडर होइन है, फेरि आफ्नो क्याडर बाहिर कि साँच्चीकै संवाद हुन्छ कहिले?
होइन, मैले नडाँटी भन्दा चाहिँ जस्तै सबभन्दा बढी सङ्गत मेरै उमेर समूहसँग हुन्छ।
होइन, 45-50कै हाराहारी हुन्छ नि।
मान्छेले कसरी सोध्छ भन्ने कुरा चाहिँ उसको सङ्गतमा आधारित हुँदो रहेछ होइन।
हो
त्यसैले अब यो नीति निर्माण तहमा, पोलिसी बनाउने ठाउँमा, निर्णय गर्ने ठाउँमा चाहिँ त्यो उमेर अनुसारको प्रतिनिधित्व हुनुपर्ने रहेछ, नत्र भने त्यो सोच नै त्यहाँ पुग्दो रहेनछ। त्यो कुरालाई म स्वीकार्छु। त्यसैले मैले कुनै पनि विषयलाई कसरी लिन्छु भन्ने कुरा 20 वर्ष 25 वर्षको युवाको भन्दा फरक हुन्छ। त्यसैले त्यो थट प्रोसेसमै, चिन्तन गर्ने तरिकामै फरक हुँदो रहेछ होइन। अब त्यसैले यो कुन चाहिँ त्यो होइन, यो ग्लासमा चाहिँ पानी छ, आधा खाली छ भन्न पनि मिल्यो, आधा भरी छ भन्न पनि मिल्यो होइन। त्यसैले सोच्ने कसरी भन्ने कुरा चाहिँ उमेरजन्य हिसाबबाट चाहिँ फरक पर्दो रहेछ। र फेरि कस्तो हो भने जति पछिल्लो पुस्ता आयो त्यसले चाहिँ उपकरणहरू बढी प्रयोग गर्न पाएको हुन्छ होइन। त्यसैले त्यो अघिल्लोभन्दा सार्प हुन्छ, त्यससँग बढी सूचना हुन्छ। अहिले त 20-22 वर्षका चाहिँ भाइ बहिनीहरू कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि मलाई राम्ररी थाहा छैन।
होइन, साँच्चीकै अनेस्ट भएर हजुरले उत्तर दिँदै हुनुहुन्छ कि होइन?
हो, एकदम।
यसमा हजुर मात्र पनि होइन कि म पनि आफै यसको हिस्सेदार हो कि। म 38 पुगेँ, धन्न मेरोमा 20-21 वर्षका भाइ बहिनीहरू छन्, उनीहरूले मलाई झकझगाइदिन्छन् टाइम टाइममा होइन, ए दाइ यसरी गर्ने हो भनेर। त्यो वातावरण मैले एटलिस्ट अफिसमा अलिअलि बनाएको छु नि होइन, अलिकति छु नि होइन, तिमीहरूले आएर भनिदिन्छौ नि होइन, मैले कतै गल्ती गरेँ, चुकेँ कतै, अब यता यो अलिकति मिस्टेक भयो भनेर होइन। त्यो चाहिँ हामीले यसो गरेर त अस्तिको प्रदीप दाइ हुँदाखेरिको क्याबिनेटको के अरे मन्त्रीहरूको लिस्ट खोल्दा त साँच्ची मैले किन सोधेँ भने नि यो अनुमानै लाउन नसके हो कि त्यतिखेर यत्रो ठुलो चाहिँ सोसियल मिडियामा कुरा चलिसक्यो, यत्रो ठुलो चाहिँ भनौँ न एक हिसाबले भाइ बहिनीहरू आउँदैछन्, आन्दोलन हुँदैछ भनेर। त्यो साँच्चीकै यो पछिको पिँढीलाई पनि काम लाग्छ नि त होइन, अनुमानै नभए हो कि भन्ने पनि भयो होइन, त्यसैले त यो दुर्दशा आयो।
मतलब त्यो उमेरकाले के सोध्छन् भन्ने कुरा चाहिँ क्याबिनेटले थाहा पाएन
होइन। अब प्रधानमन्त्रीज्यू भनौँ न 60 अबभ हुनुहुन्छ होइन, उता प्रकाशमान सर पनि 60 अबभै हुनुहुन्छ होला, विष्णु सर पनि 60 अबभै हुनुहुन्छ होला, if I'm not mistaken होइन।
40 तलको सायद कोही पनि छैन,
40 तल कोही पनि छैन नि होइन। पृथ्वी sir, Ramesh sir, Sharad sir, Arju ma'am, Pradeep sir, Balram sir, Damodar छैन त। यसो हेर्दाखेरि त कोही पनि छैन नि। 40 पनि छैन होला हजुर, if I'm not mistaken. तल जाउँ त, अझ तल जाउँ त, राजकुमारजी होइन, छैन नि, छैन नि।
40 बिलोको कोही छैन सायद।
घरमा छोराछोरी त छन्, तर छोराछोरीसँग कतिको चाहिँ यसको बारेमा, पोलिटिक्सको बारेमा कुरा हुन्छ होला?
होइन, मेरो छोराछोरी त
होइन, हजुरको भने होइन मैले, तर छोराछोरीसँग पोलिटिक्सको कतिको कुरा हुन्छ होला र पोलिटिसियन्सहरूको छोराछोरीसँग? मैले जेन्युनली सोधेँ कि।
एउटा यस्तो हुन्छ, अब छोराछोरीसँग कुरा गर्ने, उनको विचार लिने, घरमा अरूसँग कुरा गर्ने भन्ने कुरा चाहिँ अब यो विषय यिनीहरूले के थाहा पाए होलान् र भनेर हेप्ने पनि हुन्छ होइन। अब त्यो मान्छेको नेचरसँग पनि भर पर्छ त्यो कुरा। अब हाम्रो पोलिटिक्सभित्रका धेरै हामीहरू अलि प्रौढी खालको पनि भएको टिका टिप्पणी छ,
इगो पनि ठुलै छ हाम्रो।
त्यस कारणले कति कन्भर्सेसन हुन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै उदारता छ भन्ने मलाई लाग्दैन। यी सच्याउनु पर्ने विषयहरू हुन्, यो चाहिँ सिक्नुपर्ने। खास त मैले चाहिँ जस्तै नेपालमा आन्दोलन हुँदा के हुन्छ, सभा हुन्छ, हुन्थ्यो भनौँ न, जुलुस हुन्थ्यो होइन, तपाईँको चाहिँ के अरे मसाल जुलुस हुन्थ्यो, मोटरसाइकल र्याली हुन्थ्यो होइन।
हुन्थ्यो,
हाम्रो आन्दोलन गर्ने तरिका, प्रेसर क्रिएट गर्ने तरिका, ध्यानाकर्षण गर्ने तरिका सबैको उस्तै थियो नि त 23 गते अगाडि त होइन।
तर चाहिँ कस्तो नि, एउटा जुलुस पनि नगरिकन, हैन, मसाल जुलुस पनि नगरिकन, मोटरसाइकल र्याली पनि नगरिकन, आमसभा पनि नगरिकन डिस्कोर्डमा जम्मा भएर त्यति धेरै मान्छे सङ्गठित हुन सक्दा रहेछन्। भनेको पोलिटिक्सभित्र डिजिटलाइजेसन भयो, प्रविधिकरण भयो। त्यसैले आजको यो राजनीतिको तौर तरिका चाहिँ प्रविधिसँग जोडिएन भने त्यो चाहिँ सान्दर्भिक हुन सक्दैन। एकचोटि गभर्नर साहबले मैले भाषण गरेको बोलेको सुनेको थिएँ, अबको 50 वर्षपछि नेपालमा केन्द्रीय ब्याङ्कहरू हुँदैन भनेर उहाँले भन्नुभयो। के भने होला भन्ने लाग्थ्यो, हैन। अब त्यो डिजिटल कोइन आउन सक्छ, सबै चाहिँ डिजिटल करेन्सीको अथवा चाहिँ आर्थिक व्यवहार सबै डिजिटल्ली हुने स्थिति आउन सक्छ। त्यसो भयो भने ब्याङ्क किन चाहियो त? त्यस कारणले चाहिँ यो राजनीति र अर्थतन्त्रलाई डिजिटलाइज गर्ने प्रक्रियाले चाहिँ राज्यको चालु खर्च पनि कम हुन्छ, हैन, नागरिकलाई सेवा पनि प्रभावकारी ढङ्गले दिन सकिन्छ र हामीहरूको आन्दोलनहरूमा खर्च पनि त एकदम धेरै हुन्छ नि। पोलिटिकल पार्टीले जताबाट जुटाएर गरे पनि त खर्च एकदम धेरै हुन्छ, हिंसा एकदम धेरै हुन्छ, अराजकता असाध्यै बढी भएको स्थिति छ, वातावरणलाई समेत त्यसले प्रभाव पारेको स्थिति छ। त्यसैले डिजिटल प्रोसेसबाट प्रेसर क्रिएट गर्ने कुराले त देशलाई पनि धेरै राम्रो गर्छ।
तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.